वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
वैदेशिक रोजगारीमा जानु अघि स्वास्थ्य अवस्थाका बारेमा पनि ख्याल गर्नुस् है। नियमित औषधी खानै पर्ने कुनै समस्या भए विदेशमा गएपछि वीर अस्पतालमा रहेको टेलिमेडिसिन सेन्टरबाट सल्लाह लिई आफ्नो जीवनको पनि सुरक्षा गर्नुहोस् भन्नुहुँदै मेडिकल अधिकृत डाक्टर सन्जय धरेल स्वास्थ्यप्रति गम्भीर बन्न आग्रह गर्नुहुन्छ। सुरक्षित आप्रवासन सामी कार्यक्रमले गत वर्षहरूमा झैं विदेशमा काम गर्न जान चाहने युवा लक्षित गरेर यही महिनादेखि खान बस्न सहितको निशुल्क तालिम सञ्चालन गर्दैछ। तालिमको जानकारीसँगै सीप विकास संयोजक सुरेन्द्रमोहन यादव भन्नुहुन्छ, नेपालमा सिकाइने विभिन्न तहको सीप तालिमको मान्यता गन्तव्य मुलुकमा कस्तो भइरहेको छ भनेर गहन अध्ययन गर्न आवश्यक छ। यिनै सामग्रीसँगै महत्वपूर्ण सूचना सन्देश पनि छन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
होइन, कता हो? फोन आएको छ।
फोन पनि आउँछ कहीँ, घन्टी पो त आउँछ। फोनको घन्टी सुने कि यो छोरालाई विदेश पठाउँदाखेरि लिएको ऋण तिर भन्ने फोन हो कि क्या हो नि, डर लाग्छ। छोराकै हो यो फोन। हेलो
बा,
पैसा पठाइस्?
के को पैसा पठाउने? अब मलाई नै फिर्ता पठाउने रे।
फिर्ता पठाउने? ल हुन नि, किन नि?
होइन, के भो भने के भो?
फर्मा लगा धारा बना भन्छ। मैले जान्दिनँ भनेको, कि भारी बोक कि फिर्ता जा भन्छ। आफूसँग ज्ञान नभएपछि हामी त मान्छे नै हेर्नु जस्तो गर्छ। न भने जति तलब दिन्छ न इज्जत नै। आफूसँग सिप नभएपछि के गर्ने र खै?
अरे अब मैले छोरालाई विदेश पठाएको ऋण कसरी तिर्ने? कृष्ण,
मैले पहिले नै भने होइन, छोरोलाई वैदेशिक रोजगारमा पठाउनु अघि सिप सिकाएर मात्रै पठाउनुस् भनेर। सरकारी, गैर सरकारी र निजी क्षेत्रको तालिम दिने निकाय मार्फत विभिन्न पेसामा सिप विकास तालिम दिइन्छ। वैदेशिक रोजगार बोर्डले निशुल्क सिप तालिमको व्यवस्था गरेको छ। झन सुरक्षित आप्रवासन परियोजनाले त खाने बस्ने व्यवस्था सहित एक महिने निशुल्क तालिमको व्यवस्था गरेको छ।
छोराले सिप सिकेर गएको भए नेपाल फर्केपछि सोही सिप अनुसारको काम गर्न सकिहाल्थ्यो नि।
मेरो अरूको कुरा सुन्ने बानी नभएको हुनाले छोराले पनि दुःख पाए, मैले पनि दुःख पाएँ। कृष्ण।
वैदेशिक रोजगारमा जानु अघि सिप सिकेर मात्र जाउँ अथवा सिप सिकाएर मात्र पठाउँ र यसो गर्दा विदेशमा सिप अनुसारको काम, राम्रो तलब र काम गर्ने ठाउँमा सम्मान र आफ्नो व्यक्तिगत सुरक्षाबारे ज्ञान समेत पाइन्छ।
वैदेशिक रोजगारी कार्यक्रममा अब समाचारमूलक गतिविधि।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल र नेपालका लागि कतारका राजदूत मिसाल बिन मोहम्मद एल ए अन्सारी बीच शिष्टाचार भेट भएको छ। भेटमा श्रम मन्त्री डोल प्रसाद अर्यालले नेपाली श्रमिकको सिप विकासमा सहयोग गर्न आग्रह गर्नुभयो। नेपालका लागि कतारका राजदूत ए अन्सारीले नेपाल कतारको दोस्रो ठूलो स्रोत मुलुक भएको बताउनुभयो। कतारको विकासमा नेपाली श्रमिकको ठूलो योगदान रहेको उहाँले उल्लेख गर्नुभयो। त्यसैले नेपाली श्रमिकको सिप विकासका लागि कतार सहयोग गर्न सधैँ तयार रहेको उहाँले स्पष्ट पार्नुभयो। कतारमा 3,67,389 नेपाली श्रमिक छन्, जसमध्ये पुरुषको संख्या 3,51,834 छ भने महिला श्रमिकको संख्या 15,555 छ। कतारले आप्रवासी श्रमिकको लागि पनि न्यूनतम पारिश्रमिक लागू गरेको छ।
श्रम गरेर वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई विदेशमा स्वस्थ रहन र स्वस्थ बन्न डाक्टरहरूबाटै निशुल्क अनलाइन परामर्श दिने टेलिमेडिसिन सेन्टरबारे त सुन्नु भएकै छ होला। यसै कार्यक्रम मार्फत पनि हामीले जानकारी गराइरहेका हुन्छौं। वैदेशिक रोजगार बोर्ड सचिवालयको व्यवस्थापनमा वीर अस्पतालमा सञ्चालित टेलिमेडिसिन सेन्टरमा प्राय नाक, कान, घाँटी, पेट, छाला रोग र नशा सम्बन्धी रोगका कलहरू आउने गरेका छन्। मेडिकल अधिकृत डाक्टर सन्जय धरेल।
यस टेलिमेडिसिन सेन्टर वीर अस्पतालमा हालसम्मको डाटा हेर्दाखेरि चाहिँ हामीलाई 22 देशबाट चाहिँ फोनहरू आएको छ, जसमा खाडी मुलुकबाट मलेसिया, साउदी अरब, युएई, कुवेत, कतारबाट चाहिँ बढी मात्रामा कलहरू आइरहेको छ। उहाँहरूको कामको प्रकृति अनुसार अब विभिन्न फ्याक्ट्रीहरूमा काम गर्नेमा चाहिँ नाक कान घाँटी रोगसँग सम्बन्धित रोगहरू देखा परेका छ, जस्तै घाँटी खसखसाउने, मुख सुकेको जस्तो हुने, खोकी सम्बन्धी चाहिँ समस्याहरू देखा पर्ने, कति चाहिँ सेक्युरिटी गार्डमा कार्यरत हुनेहरूको लागि चाहिँ विशेष गरी उहाँहरूको ड्युटी our सोद्धाखेरि पनि 12 घन्टा ड्युटी our हुने र दिनभरि उभिँदाखेरि चाहिँ शरीरमा चाहिँ अप्ठ्यारो महसुस हुने, खुट्टाहरूमा चाहिँ दुखाइ हुने, झमझमाउने, पोल्ने लगायतका समस्याहरू चाहिँ उहाँहरूले बताउनु भएको छ भने हाड जोर्नीका समस्याहरू पनि देखिएका छन्। ड्युटीको टाइम चाहिँ ठिकसँग नहुने र खानपिनको पनि त्यो अनुरूपले चाहिँ नहुँदाखेरि चाहिँ पेट सम्बन्धीको उहाँको रोग पनि उहाँहरूले बताउनु भएको छ। अब कतिलाई चाहिँ आँखा सम्बन्धीको रोगहरू पनि देखाएका छन् अनि कति चाहिँ अब यो अफिसभन्दा र घर बाहिर कुनै किसिमको बढी मुभमेन्ट हुने कामहरू गर्दाखेरि चाहिँ यो छाला रोग सम्बन्धी चाहिँ विशेष गरी उहाँहरूको समस्या पनि देखिएको छ भने कतिलाई सर्जिकल इमर्जेन्सीका कुराहरू पनि छ। हालसालैको कुरा गर्दाखेरि पनि अब एकजना बिरामीले बताए अनुसार चाहिँ उहाँलाई चाहिँ एपेन्डिसाइटिस भन्ने डायग्नोस भयो। अब हामीसँग परामर्श लिँदै हुनुहुन्थ्यो कि डाक्टर साहब अब यो औषधि खाएर ठिक हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि उहाँले गर्नु हुँदाखेरि चाहिँ हामीले अर्जेन्ट इन्टरभेन्सन चाहिन्छ, यसलाई अपरेसन गरिहाल्नुपर्छ, यो औषधि खाएर ठिक हुने प्रकृतिको होइन भनेर उहाँहरूले चाहिँ हस्पिटलमा गएर अपरेसन भएर हामीसँग ठिक भए भनेर कुरा राख्नु भएको एउटा कन्टेक्स्ट पनि छ। कति चाहिँ पैसा त्यहाँ फसेर अथवा भिजिट भिसामा जाने, त्यहाँ काममा परिवर्तन गर्दाखेरि त्यो आफूले सोचे अनुसारको सेवा सुविधा नपाउने वा कामको प्रकृति पनि गाह्रो हुने, त्यसले गर्दाखेरि उहाँहरूलाई विभिन्न मानसिक समस्याहरू पनि देखा परेको छ। हामीले प्रिभेन्टिभ कुराहरू गर्दाखेरि चाहिँ विशेष गरी डाक्टरको परामर्श बेगर चाहिँ कुनै पनि औषधिहरू छोड्ने अथवा फलोअपमा चाहिँ नियमित आइरहनु पर्ने हुन्छ।
के तपाई पनि विदेशमा हुनुहुन्छ कि विदेश जाने सोच र प्रक्रियामा हुनुहुन्छ? डाक्टर धरेलको सुझाव छ, आफ्नो स्वास्थ्य राम्रो बनाउन कानुनी प्रक्रिया पुर्याएरै विदेश जाँदा राम्रो।
सुरुमा चाहिँ आफ्नो यहाँ हेल्थ स्क्रिनिङ भइसकेपछि पनि कुनै पनि रोगहरू छ, जस्तै हामीले सुगर प्रेसरका कुरा गर्छौँ, त्यो रोगहरू छ भने पनि उहाँ गएर चाहिँ औषधि नियमित खाने र हामीलाई चाहिँ प्रत्यक्ष फोन सम्पर्क मार्फत चाहिँ त्यसको निगरानी गरिरहने। अब अकस्मात देखिएका रोगहरूलाई चाहिँ बिना झन्झट चाहिँ उहाँहरूले यहाँ हाम्रो टेलिमेडिसिन सेन्टरमा कल गर्नु पर्यो, परामर्श लिनु पर्यो। पहिलो कुरा ख्याल गर्नु पर्यो हामी कसरी विदेश जाँदैछौँ, इन्ट्री पोइन्ट हेर्नु पर्यो, सरकारी निकायबाट नै उहाँहरूको जुन हामी श्रम स्वीकृति भन्छौँ त्यहाँबाट नै जानुपर्ने हुन्छ। यसले गर्दा के हुन्छ भन्दाखेरि यो उहाँहरूले नेपाली श्रमिकहरूले एकदम बुझ्नुपर्ने कुरा के हो भने त्यो कम्पनीले उहाँ जुन कार्यरत कम्पनी हुन्छ उहाँहरूले उहाँको हेल्थ इन्सुरेन्स गर्नुपर्ने हुन्छ या भनौँ उहाँहरूले हेल्थ पाउने व्यवस्था हुँदो रहेछ। यो मैले श्रमिकबाटै बुझेका कुराहरू हुन्। यहाँबाट जाँदाखेरि नै उहाँहरूको मनस्थिति के हुनु पर्यो भने ठिक बाटोबाट जान्छु भनेर चाहिँ क्लियर हुनु पर्यो र त्यहाँ गइसकेपछि पनि हाम्रो टेलिमेडिसिन सेन्टरमा चाहिँ उहाँहरूले नियमित सम्पर्कमा रहनुपर्ने हुन्छ। किनकि उहाँको मैले जति पनि बिरामीहरूको हिस्ट्री लिएँ, उहाँको कामको प्रकृति अलिकति च्यालेन्जिङ लाग्यो मलाई पनि। रेगुलर 12 घन्टा गर्दाखेरि त्यो अभियसली उहाँको लागि स्ट्रेस एउटा वर्कलोड पनि हुन्छ। त्यो लेबर एक्टले त्यहाँ के भनेको छ त्यसलाई पनि यसरी प्रिभेन्टिभ पाटोमा लान सकिन्छ। अर्को बिरामीको कस्तो प्रकृति देखियो भने रातभरि ड्युटी हुने, दिउँसो सुत्नुपर्ने, 30 दिन काम गर्नुपर्ने, रेस्ट र ब्रेक केही पनि छैन, बढी स्ट्रेस भइरहेछ, नाइट स्लिप डिस्टर्ब भइरहेछ, 30 दिन काम गर्दाखेरि रिफ्रेसमेन्ट छैन, एक्जर्सन भइरहेछ। त्यो कुरालाई चाहिँ प्रिभेन्ट गर्नकै लागि भने पनि यहाँबाट हामीले चाहिँ वैधानिक बाटोबाट जानु पर्यो। अनि आकस्मिक स्वास्थ्य समस्या आउँदाखेरि चाहिँ हामीले नेपालमा चाहिँ यस्तो किसिमको टेलिमेडिसिन सेन्टर छ भनेर उहाँहरू पनि सुसूचित भएर चाहिँ जानु पर्यो र कुनै पनि रोग लाग्दाखेरि आत्तिने, हडबडाउने र आफैलाई आघात पुर्याउने कुनै पनि कदम चाहिँ उहाँहरूले चाल्नु भएन।
कुनै पनि स्वास्थ्य समस्या आइपरे टेलिमेडिसिन सेन्टरमा इमो, भाइबर, वाट्सएप मार्फत बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म कल गर्न सकिने जानकारी दिँदै डाक्टर धरेल भन्नुहुन्छ,
प्रष्ट हुनुपर्ने कुरा के हो भने हामी विदेश जान तयारी गर्दैछौँ भने हामीले वैधानिक बाटो रोज्नु पर्यो र सरकारी संयन्त्रबाट चाहिँ जानु पर्यो। त्यसमा चाहिँ हामी क्लियर हुनु पर्यो। त्यो क्लियर भइसकेपछि के हुन्छ, हेल्थ कार्ड लगायत इन्सुरेन्सको सुविधाहरू पनि यसरी पाउँदाखेरि त्यहाँको उपचार पनि सहज हुन्छ। अथवा भनौँ कुनै टेस्ट गर्नु पर्यो भने जुन हामीले यहाँबाट भन्छौँ पनि सम्बन्धित टेस्ट गर्नु होला भन्दाखेरि त्यो आर्थिक भार पनि नपर्न सक्छ। तपाईँहरूलाई कुनै पनि स्वास्थ्य समस्याहरू आयो भने चाहिँ हाम्रो यो वीर अस्पतालमा रहेको टेलिमेडिसिन सेन्टरमा चाहिँ तपाईँहरूले स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासाहरू, कुनै पनि जानकारी चाहिए अथवा कुनै पनि स्वास्थ्य समस्या आइपऱ्यो भने चाहिँ हामीहरूलाई जानकारी गराउनु होला। यसमा कुनै पनि शुल्क लाग्दैन, यो निःशुल्क सेवा हो। निर्धक्क भएर चाहिँ यसमा फोन गर्न सक्नुहुन्छ र कुनै पनि चिन्ता पिर नलिकन स्वास्थ्य समस्या आइपरे चाहिँ हामीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
98 513 45 701 र 9851345702 मा कल गरेर विदेशमा रहँदा आफ्नो स्वास्थ्यमा कुनै अप्ठ्यारो परे डाक्टरबाटै सल्लाह लिएर अघि बढ्न सकिन्छ भने किन नलिने त? विदेशमा भाषा, संस्कृति, हावापानी, खानपिन र काम गर्ने फरक वातावरणले मानसिक र शारीरिक समस्या आउन सक्छ। बेलैमा सजग रहन वीर अस्पतालमा रहेको टेलिमेडिसिन सेन्टरमा कल गर्न सकिन्छ भन्ने जानकारी अरू श्रमिकलाई पनि गराउनुहोस् है।
वैदेशिक रोजगार बोर्डको सचिवालयबाट प्रदान हुने सेवाहरूको बारेमा सूचना। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएका करार अवधिभित्र वा तोकिएको अवधिभित्रसम्मका लागि कामदार एवं कामदारको परिवारलाई बोर्डबाट तोकिए बमोजिमका सेवा प्रदान गरिने जानकारी गराइन्छ। कामदार विदेश वा नेपालमा समेत बिरामी वा अङ्गभङ्ग भएमा उपचारका लागि 7 लाख रुपैयाँसम्म आर्थिक सहायता। कामदारको घर परिवारको सदस्यलाई गम्भीर रोग लागेमा एक पटकका लागि 50,000 रुपैयाँसम्म औषधि उपचार सहयोग। विदेशमा उद्धार तथा खोज तलासको समन्वय तथा स्वदेश फिर्ता ल्याउने एवं फौजदारी अभियोग लागि कानूनी सहायता आवश्यक परेमा कानूनी प्रतिरक्षा सहायता। महिला कामदारले पूर्व प्रस्थान अभिमुखीकरण तालिम बापत तिर्नुपर्ने शुल्क शोध भर्ना। विदेशमा कामदारको मृत्यु भएमा शव नेपाल झिकाउने एवं त्रिभुवन विमानस्थलबाट इच्छाइएको सडक पुगेको स्थलसम्म निशुल्क शव ढुवानी सेवा। मृतक कामदारको नजिकको हकवालालाई 25,000 वा 7 लाख रुपैयाँ आर्थिक सहायता प्रदान। पूर्ण आर्थिक सहायता प्राप्त गरेका कामदारका सन्ततिलाई वैदेशिक रोजगार छात्रवृत्ति सहायता। विदेशबाट फर्किएका रिटर्नी कामदारहरूलाई उद्यमशील बनाउने लगायत अन्य प्रवर्धनात्मक विभिन्न कार्यक्रमहरू। यी सेवा लिनका लागि सम्बन्धित स्थानीय तहको रोजगार सेवा केन्द्र, आप्रवासी स्रोत केन्द्र वा वैदेशिक रोजगार बोर्डको सचिवालयमा भौतिक रूपमा वा विभिन्न माध्यमबाट सम्पर्क गर्न सकिनेछ। सम्पर्क विवरण वैदेशिक रोजगार बोर्डको श्रम कल सेन्टर 1141 मा सम्पर्क गर्न सकिन्छ।
गत वर्षहरूमा झैं यो वर्ष पनि वैदेशिक रोजगारीमा जान चाहने युवाहरूका लागि लक्षित गरेर सुरक्षित आप्रवासन सामी कार्यक्रमले महिला र पुरुषका लागि निशुल्क तालिम सञ्चालन गर्दैछ। 2000 जनालाई लक्षित गरेर काठमाडौँ, पोखरा, बुटवल र बिर्ता मोडमा विभिन्न विषयमा तालिम सञ्चालन हुन लागेको हो, जसमा सहभागी हुन केही मापदण्ड पनि छ। सिप विकास संयोजक सुरेन्द्रमोहन यादव विगतको अनुभव हेर्दा तालिमप्रति रुचि बढाउन अझै नसकिएको र गन्तव्य मुलुकमा हाम्रा तालिमको मान्यताबारे गहन अध्ययन हुनुपर्ने बताउनुहुन्छ।
सामान्यतः हामीले वर्षको 2000 सम्मलाई दिइरहेको छौँ। यो वर्ष पनि हामीले 2000लाई दिइरहेको छौँ। किचन हेल्पर, हाउसकिपरहरू, गार्मेन्ट मेसिन अपरेटर तालिमहरूमा राम्रै छ। तथापि के छ भने प्लम्बिङ र सटरिङ एन्ड कार्पेन्ट्री जस्ता विषयहरूमा पनि खासै धेरै चाहिँ मान्छेहरूको रुचि नभएको जस्तो देखिन्छ र अलिक त्यसमा अलिकति कम चाप हो। उताको बजारको माग अनुसार नै हामीले पाठ्यक्रम बनाएर त्यो अनुसारको तालिम सञ्चालन गरिरहेको छौँ। हामीले एक महिना इन्ट्री लेभलको भन्छौँ, हामी बेसिक लेभलको ट्रेनिङ दिइरहेछौँ। त्यो चाहिँ त्यो अनुसारको डिमान्ड अनुसारको नै भइरहेछन्। तर मुख्य कुरा के हो भने यतातिर जुन वैदेशिक रोजगारमा जाने युवा युवतीहरूले एकचोटि पासपोर्ट बनाइसकेपछि उनीहरूले तालिमको लागि एक महिना जुन समय हुन्छ त्यो समय दिन नखोज्ने अथवा त्यो चाहिँ यो तालिमले मलाई उता चाहिँ यही विषयमा मैले काम पाउँछु भन्ने खालको एउटा चाहिँ मनमा चाहिँ पुरा कन्फिडेन्स नभएको अवस्था जस्तो देखिन्छ क्या। त्यसले गर्दाखेरि उनीहरूमा अझ पनि अवेरनेस लेभल नपुगेको जस्तो मलाई फिल हुन्छ। हामीले जुन एक महिने बेसिक इन्ट्री लेभलको तालिममा त हामीले मापदण्ड पुरा गरिरहेछौँ, तर पनि के छ भने यता हामीले सञ्चालन गरेको तालिमहरू त्यो बिच मनुपारमा जान्छ, दुबईमा जान्छ, साउदीमा जान्छ भने त्यहाँको कामदारले ती कामहरूलाई कुन लेभलको रिकग्निसन दिएको छ, मान्यता दिएको छ, त्यो चाहिँ अलिकति राम्रोसँग अध्ययन भइसकेको अवस्था छैन नेपालमा। त्यो अब मलाई चाहिँ खट्केको एउटा कमी जस्तो लाग्छ कि हामीले त्यताबाट तालिम दिएर पठायौँ, हामीले उताको डिमान्ड अनुसार करिकुलम पाठ्यक्रम त बनायौँ, तर अब तालिम सञ्चालन भइसकेपछि हामीले दिने प्रमाणपत्र भनेको सामी नेपाल सरकारको हो दिने हो। अब कुनै दुईटा विषयमा मात्रै हो सिटिभिटीको एनएसटिभी को सर्टिफिकेट लिएर जाने। अब त्यसले गर्दाखेरि ती लिएर गएको सर्टिफिकेटलाई उताको रोजगारदाताको कम्पनीले ती सर्टिफिकेटलाई र त्यो स्किललाई कति मान्यता दियो भन्ने कुरा हामीले अध्ययन गर्न सकेका छैनौँ। तालिम लिएर गइसकेपछि 5-6 महिनापछि हामीले एउटा अध्ययन गर्छौँ कि ती व्यक्तिहरूले त्यही पेसामा काम पाए कि पाएन, अनि त्यसको आय आर्जन कति वृद्धि भयो र त्यो कति सुरक्षित साथ काम गरिरहेछन् भन्ने त्यो हामी अध्ययन गर्छौँ। तर ती व्यक्तिहरूको जुन प्रमाण र उनीहरूको सिप चाहिँ उताको सिप बजारमा चाहिँ कति मान्यता पायो भने त्यो चाहिँ अलिकति अध्ययन भएको छैन।
यहाँहरू सिप सिकाएर विदेश पठाउनुहुन्छ, पैसा खर्च गरेर उहाँहरू विदेशमा जानुहुन्छ, यहाँहरूले दिएको सिपले काम गरेन भने त उहाँलाई धोका हुन्छ नि। यहाँहरूले समयमै अध्ययन गर्नुपर्ने होइन र भन्ने यी विषयहरूमा?
होइन सर, यस्तो हामीले गरिरहेछौँ। हामीले गरेको मुख्यतः स्काफोल्डिङमा जाने व्यक्तिहरूले अब सिप भइसकेपछि प्रायः जसो जिरो कस्टमा 10,000 मुनि गएको देखिन्छ। हाम्रो स्टडीले, हाम्रो आन्तरिक एउटा जुन अध्ययन गर्छौँ त्यो अध्ययन अनुसार त्यो भएको देखिन्छ है।
हजुर
र त्यसपछि अन्य विषयहरूमा पनि गएको व्यक्तिहरूको अब गार्मेन्ट मेसिन अपरेटरको कुरा गर्दाखेरि जोर्डनमा जाने तालिम लिएका अधिकांश 80 देखि 85% व्यक्ति चाहिँ जोर्डनमा गएको देखिन्छ र ती गएको व्यक्तिहरू जिरो कस्टमा गएको देखिन्छ सर हाम्रो अध्ययनले है।
हजुर।
त्यसले गर्दाखेरि सिप लिएर गएको व्यक्तिहरू उता गएर अन्य विषयहरूमा पनि सम्बन्धित पेसामा पनि नै काम पाएको र ती कामहरूमा अन्य अनस्किल लेबर भन्दा अलिक बढी पैसा पाएको देखिन्छ हाम्रो अध्ययनले। र सँगसँगै के छ भने यता हामीले तालिम मात्रै दिँदैनौँ कि हामी चाहिँ अकुपेसनल हेल्थ सेफ्टी भन्छौँ, व्यावसायिक सुरक्षाका औजारहरू कसरी प्रयोग गर्ने, आफू काम गर्दाखेरि कसरी सुरक्षित हुने भन्ने विषयका कुराहरू पनि हामी तालिममा सिकाउँछौँ। त्यसले गर्दाखेरि ती व्यक्तिहरू उता काममा बढी सुरक्षित भएको देखिन्छ र दुर्घटना कम भएको हाम्रो तथ्याङ्कले देखाउँछ सर।
कतिपय तालिमहरूका बारेमा जानकारी नहुँदा, सहभागी संख्या नपुग्दा र विषय अनुसारको मापदण्ड नपुग्दा तालिम खेर गइरहेका छन्। हरेक तालिमका लागि अति आवश्यक भनेको पासपोर्ट हुनुपर्ने र पासपोर्ट बनाउने प्रक्रियामा रहेको हुनुपर्ने भनिएको छ। गएको वर्ष 7 लाख बढी वैदेशिक रोजगारीमा गएका छन्। तालिम लिएर जानेको संख्या केही बढे पनि अपेक्षित रूपमा बढ्न सकेको छैन। तालिम सञ्चालन हुँदा समयमै सम्पर्क राखी सिक्न सके परदेशमा कामको जोखिमलाई कम गर्न सकिन्छ। तालिमको बारेमा श्रम कल सेन्टर 1141 मा कल गरेर पनि बुझ्न सकिन्छ वा जिल्लामा रहेका आप्रवासन स्रोत केन्द्र एमआरसी मा सम्पर्क पनि राख्न सकिन्छ।
हवस् त, आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। अर्को हप्ता फेरि श्रम रोजगार सम्बन्धी विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमबाट सहकर्मी मनुका कुँवर र मुकुन्द भण्डारी बिदा हुन्छौँ। नमस्कार।